कहाँ रहेको छ र तिते यार, ससुरालीमा दिने त तिते पो त, खतरा हुन्छ नि सर यो तागा तिलो।
तागतिलो हुन्छ।
आमाको बाजुलाई तिते बनाउनु आउँदैन मेन कुरो।
त्यो भँदैन, थाहा छ, मेरो भित्री कुराहरू सबै थाहा छ।
के के थाहा छ?
अब आएको तर सातवटा बुढी चाहिँ बनाउनु हुँदैन रहेछ क्या, पापै लाग्छ तपाईँलाई त।
त्यही त, भदैनीले म हुँदा हुँदा सातजनासँग चाहिँ अब बुढी नहुनु पर्ने त्यो भन्ने खालको क्वेसनमा चाहिँ गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अब भदैनीले बालै नदिएपछि अब सातजनासँग गर्ने हो।
भदैनीको उमेर हेरेर तपाईँको उमेर हेर्नु नि मिल्छ जस्तो लाग्छ।
त्यस्तो उमेर त त्यसो भए छवि ओझा र रेखा थापाको बिहे पनि उमेर हेर्दा भइगयो त।
तपाईँ भनेको 20-22, 20-22 पनि अलिक नमिला, 30-35 वर्षको उमेरको तपाईँ बुढो मान्छे, म भर्खर 15-16को कलिलो नानी, कहाँ मिल्छ
के को 40 45, 40 45 हो, 40 45
त्यो थाहा भएकै कुरा। राजेश पालले स्याङमुङलाई बिहे गरेको 23 वर्षको केटी 49 वर्षको केटाले बिहे गर्यो।
होइन?
बिहे गर्नु उमेरले छेक्दैन क्या,
भदैनीले बुवालाई हेर्नु हुँदैन क्या, फुपूले खेदाउँछ।
थाहा रहेछ त तिनीहरू। त्यसो सातजना चाहिँ कहाँदेखि आयो?
आमा सातजना तपाईँको छ नि अरे, अघि पनि फोनमा एकजनासँग बिस्तारै बोल्दै हुन्छ।
त्यो त कपी मिटिङ हुन्छ नि कति कुरा।
गरे मिटिङ होइन, सात दिदीसँग मिटिङ भन्नु नि।
सार्किनीसँग पनि भयो, कर्किनीसँग पनि भयो, सबैसँग मिटिङ हुन्छ नि।